सारा नेपालीको मनमा बस्न सफल नेपाल आमाका एक सपुत हुन् बालेन्द्र शाह, जसलाई प्यारो शब्दमा बालेन भनेर हामी पुकार्छौँ। बालेन शाहको जन्म विक्रम सम्वत 2047 वैशाख 14 गते नरदेवी काठमाडौँमा भएको थियो। उनी आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका कान्छा छोरा हुन्। बालेनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिका हो। शाहका हजुरबुबा मुनिलाल शाह एक जमिनदार थिए। उनको परिवार अहिले त्रिभुवन विमानस्थल नजिकै रहेको तिनकुनेको गौरी गाउँमा बस्दै आएको छ। बालेन्द्रले व्हाइट हाउस इन्स्टिट्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित विश्वेश्वराय प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर उत्तीर्ण गरेका छन्। पेसाले आर्किटेक्ट इन्जिनियर उनी ऱ्यापर, सङ्गीत निर्माता, गीत लेखक र निर्देशक पनि हुन्। पेसागत कामका दौरानमा उनले देशका 65वटा जिल्लाको भ्रमण गरिसकेका छन् भने 2072 सालको महाभूकम्पपछि उद्धार र राहतको काममा सक्रिय भएर उनले समाजसेवीको रूपमा नक्सा बनाउने कार्य समेत गरेका थिए। उनकी जीवन सङ्गिनी हुन् सबिना काफ्ले। काफ्ले पेसाले जनस्वास्थ्यकर्मी हुन्। उनीहरूले एक सन्तानका रूपमा छोरीलाई जन्म दिएका छन्। 2079 साल जेठमा सम्पन्न निर्वाचनबाट उनी काठमाडौँ महानगरको प्रमुखका अत्याधिक मतका साथ विजयी भएका थिए। महानगरको प्रमुखका रूपमा उनले गर्दै आएका कार्यको सर्वत्र चर्चा परिचर्चा हुँदै पनि आएको छ। महानगरको बागडोर सम्हाल्दै गर्दा उनले एकपछि अर्को गर्दै महत्त्वपूर्ण र जनप्रिय कामहरू गर्दै आएका छन्। शिक्षा, रोजगार तथा सिप विकास, सुशासन, पूर्वाधार विकास, स्वास्थ्य क्षेत्रको सुधार, कला एवं संस्कृतिको जगेर्ना आदि कार्यमा उनले गरेका निर्णयहरूको चौतर्फी रूपमा तारिफ हुँदै आएको छ। आशाको दियो बनेर नेपाली राजनीतिमा उदाएका बालेनप्रति आम नागरिकले धेरै ठूलो आशा एवं भरोसा राखेका छन्। भविष्यमा उनलाई देशको मूल राजनीतिक विरासतमा विराज भएको देख्न चाहने नागरिक पङ्क्ति दिन प्रतिदिन बढ्दै गएको पनि छ।